जय मसीह प्रिय साथीहरू अनि दाजुभाइहरू, विशेष गरेर प्रभु येशू ख्रीष्टको नाममा सबैलाई मेरो सप्रिय जय मसीह अनि अभिवादन। जीवन छोटो छ अनि दिनहरू रफ्तारमा बितिराखेका छन् है। स्विफ्ट एज एन एरो, काँड जस्तै एकदम तुफान दिनहरू बितिराखेको छ। सायद तपाईँलाई पनि त्यस्तो लागेको होला कि या त मलाई मात्रै हो, किनभने अब जीवनको लेटर एन्डमा अब हामी जाँदैछौँ है। हिजो अस्ति भर्खर जवान भएको जस्तो लाग्छ, तर अहिले अब दिनहरू धेरै बितेछ। जब आफैले आफैलाई हेर्छु है, त्यो दिनहरूलाई कल्पना गर्छु म, जब मेरो तालुमा एकदम झ्याम्मै केशहरू थियो है, अनुहारहरू एकदम हृष्टपुष्ट पोटिलो, आँखाहरू एकदम तेजस्वी तेजसिलो, अनुहारमा कुनै प्रकारको रिङ्कल्सहरू, चाउरीहरू थिएन। अनि आज त्यही अनुहार यसो हेर्दाखेरि थोरै नियास्रोहरू पनि लागेर जान्छ, तर अब यो जीवनको क्रम हो, हुन्छै हुन्छ नै, होइन? हामीले अब यसलाई भोगेर जानुपर्छ नै। एक दिन म जाँदिनँ जाँदिनँ भन्दा भन्दै पनि यो संसार छोडेर जानै पर्छ है। त्यही कारण संसारमा जीवन रहिन्जेलसम्म, आजको दिनसम्म त अब कैयौँ त्यस्तो दिनहरू बर्बादीमा बितेर गइहाले, होइन? कति कति दिनहरूमा हामीले उन्नति पनि गरियो, राम्रो कामहरू पनि गरियो। कुनै कति दिनहरूमा हामीले उन्नतिको कामै गऱ्यौँ, आलस्यपनमा जीवन बितायौँ अनि कतिको कुभलो पनि हामीले गऱ्यौँ है। अब ती दिनहरू त बितेर गए, that has become a history. Now the days remaining in my life, I think why should I waste a day without speaking some good words? अनि यो गुड वर्ड्स चाहिँ के छ भन्दाखेरि चाहिँ, I accepted Lord Jesus Christ as my Savior on 14th of February 1997. मैले प्रभु येशू ख्रीष्टलाई 14 फेब्रुअरी 1997 सालमा विश्वास गरेँ। विश्वास गरे पश्चात मैले मुक्ति पाएँ, अनन्त जीवन पाएँ। यो त म हमेसा भन्छु नै, जसकै सामने पनि म भन्छु, I am a saved person. मैले मुक्ति पाएको छु, उद्धार पाएको छु। अनि अझै 2022 सालमा त मेरो जीवनको अन्त भइ नै सकेको थियो। तिन तिनचोटि बाइपास सर्जरीमा जानु पर्दाखेरि मेरो एकदम स्ट्रेट सर्जरी भएको थियो। अनि सबैले माया मारेको अवस्थामा, परिवार पनि एकदमै अब आशाविहीन, त्यहाँदेखि प्रभुका दासहरूले पनि आएर मलाई अर्पण गरिसकेको अवस्था, डक्टरहरूले बिदा दिइसकेको अवस्थामा परमेश्वरले मलाई कृपा गरेर फेरि मेरो जीवनलाई उहाँले लम्ब्याइदिनु भयो। अनि त्यही जीवन आज म बाँचिराखेको छु। त्यही कारण यो परमेश्वरको भलाइको बारेमा त म बोल्छु नै है। तपाईँहरूलाई जे जस्तो लाग्यो तापनि यो साँचो हो, सत्य हो। The life that I am living, this is a bonus life given to me by my Lord Jesus Christ and his Father. So I always thank him every morning and before I go to bed, remembering all those critical days I had to go through. ती एकदमै ती त्यस्तो त्यो भयानक दिनहरूकोमा भएर जानु पर्दाखेरि कस्तो प्रकारको जीवन मैले जिराखेको थिएँ भन्ने कुरोहरू, म गइसकेको थिएँ भन्ने कुरोहरूलाई सम्झना गर्दै बिहान बेलुका म उहाँलाई धन्यवाद चढाउँछु नै। अनि यो एउटा योग्यको कुरा पनि रहेछ है। मैले पाएको कुरोहरू मैले मात्रै सही सत्य भनेको होइन। Even there are great leaders, ठुला ठुला व्यक्तिहरू थिए जो विश्वविख्यात थिए, विश्व प्रख्यातहरू थिए। जस्तै स्वामी विवेकानन्दको एउटा लेख म सधैँ नै सम्झना गर्छु। उहाँले एउटा लेख के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, उहाँले के लेख्नु भएको रहेछ भन्दाखेरि, यदि प्रभु येशू ख्रीष्टको दिनमा म प्यालेस्टाइनमा थिएँ भने, अर्थात् म प्यालेस्टाइनमा जन्मेको थिएँ प्रभु येशू ख्रीष्टको दिनमा, अर्थात् म प्यालेस्टाइनमा थिएँ भने म प्रभु येशू ख्रीष्टको पाउलाई मेरो आँखाको आँसुले होइन तर मेरो मुटुको रगतले धोइदिन्थेँ भनेर भन्नुभएको रहेछ। कति ठुलो, कस्तो उहाँले अनेकौँ कुराहरू गर्नुभयो, तर अन्तिममा गइकन चाहिँ उहाँले यो कुरोहरूलाई उहाँले व्याख्या गर्नुभएको छ। अनि अर्को एउटा कुरा पनि छ, उहाँले आफै भन्नुभएको, त्यो के भन्दाखेरि चाहिँ संसारका बडे बडे महलमा अनि त्यो म्याग्निफिसेन्ट बिल्डिङहरू त्यस्तोमा बस्नु भन्दाखेरि चाहिँ बरु प्रभु येशू ख्रीष्टसँग थोत्रे थाङ्नामा सुतेर एउटा पुरानो झोपडीमा बस्नु मलाई त्यो चाहिँ असल लाग्छ भनेर भन्नुभएको थियो है। आज त्यो कुरोहरू सम्झिँदाखेरि I am not mistaken, म मिस्टेकन हुँदै होइन। उहाँहरूको गवाहीले त एक दिन्छै दिन्छ, अनि मेरो अन्तरात्माले पनि त्यो कुरोहरू बताउँछ, भन्छ, I am saved, I have been saved, मैले मुक्ति पाएको छु, मैले उद्धार पाएको छु। मान्छेले खण्डन गर्छ। अब हुनसक्छ मेरै आफ्ना आफन्तहरूमा, दाजुभाइहरूमा कसैले पनि आजको दिनसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। उहाँहरूलाई यो तितो सत्य लाग्छ, यो मन पर्दैन। मेरो दिदीबहिनीहरूलाई झन् साह्रो, स्त्री जातिले झन् साह्रो यो नबुझेको कुरोहरूलाई धेरै खण्डन गर्नुहुन्छ। हो, यसले कडा अवरोध आउँछ, प्रतिक्रियाहरू आउँछ, तर म त्यसलाई पर्वाह गर्दिनँ, कारण मैले जे पाएको छु सत्य पाएको छु, प्रभु येशू ख्रीष्टलाई पाएको छु, बाटो, सत्य र जीवनलाई मैले अपनाएको छु, पाएको छु, पुनरुत्थान र जीवनलाई मैले पाएको छु, अनि अनन्त जिउँदो पानी भनिकन प्रभु येशू ख्रीष्टलाई भनिन्छ। The water that I give you, that is a living water भनिकन भन्नुहुन्छ है। जुन पानी म तिमीलाई दिँदैछु त्यो पानी चाहिँ के हो त? यो विश्वासको पानी प्रिय हो। यो प्रभुको वचनलाई नै पानी भनिन्छ यसलाई है, अनि यसलाई रोटी भनिन्छ। So all these things that I have acquired through my faith, by my faith through Lord Jesus Christ, they testify that I am not wrong. म गलत छुइनँ। त्यही कारण यदि तपाईँ कोही पनि हुनुहुन्छ, आज तपाईँ दुविधामा बसिराख्नु भएको छ, के हो कसो हो है, मुक्ति पाउन हामीले के गर्नुपर्छ, उद्धार पाउन के गर्नुपर्छ, पूजापाठले हामी आज मुक्ति पाउँछौँ के, धर्म कर्म गर्दा मुक्ति पाउँछौँ के भनेर यदि तपाईँलाई त्यस्तो लाग्दैछ भने मुक्ति प्रभु येशू ख्रीष्टदेखि बाहेक अरू काहीँ पनि छैन भनेर बाइबलले त सिधै घोषणा गर्छ प्रिय। प्रेरित 4 अध्यायको 12 पदमा गएर तपाईँले पढ्नुभयो भने संसारमा यस्तो अरू कुनै नाउँ दिएको छैन जसद्वारा मान्छेले मुक्ति पाउँछ भनेर त्यो सिधा भनेको छ। मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ। उहाँको नाम नि, मैले बारम्बार यो कुरोहरू भनिबस्छु, उहाँको नाम नि येशू भनेको उद्धारकर्ता, ख्रीष्ट भनेको अभिषिक्त, अनि प्रभु भनेको मालिक है। उद्धार गर्नको लागि अभिषेक गरेका मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँले मुक्ति पाउनु हो भने प्रभु येशू ख्रीष्टद्वारा मात्रै पाउनुहुन्छ, अरू कहीँ पनि मुक्ति छैन। त प्रभुले पनि तपाईँलाई जो मलाई दिनुभएको मुक्ति तपाईँलाई पनि दिएका हुन्। सित्थैमा मैले पाएँ, तपाईँहरूले पनि सित्थैमा पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, आउनुहोस्, ओपन आर्म प्रभु येशू ख्रीष्टलाई तपाईँले अँगाल्नुहोस्। And oh taste and see भनिकन भन्छ, चाखेर हेर्नुहोस्, चाखेर हेर्नुहोस् है प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ। ल त, जय मसीह, फेरि अर्को भिडियोमा भेटौँला।